बडिगाड गाउँपालिका 2 खरबाङमा रहेको त्रिभुवन नमुना माध्यमिक विद्यालयले यही मङ्सिर 21 गतेबाट श्रीमद्भागवत धन–धान्याञ्चल ज्ञान महायज्ञको आयोजना गर्दैछ। यस विषयमा कुराकानी गर्नको लागि विद्यालयका प्रधानाध्यापक धालमणि भण्डारीज्यू हामीसँग हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्रिभुवन नमुना माध्यमिक विद्यालयले हिरक महोत्सवको अवसरमा महायज्ञको आयोजना गर्दैछ। खास यो महायज्ञ नै किन गर्नु पर्यो, यसको उद्देश्य चाहिँ के हो?
अहिले पछिल्लो समयमा आध्यात्मिक चिन्तन हराउँदै गएको, धेरैजनामा संस्कृति, धर्म, संस्कृति, रीतिरिवाजहरू के हुन् भन्ने कुरा पनि भुल्दै गएको र अर्को चाहिँ हामीले यो साना जुन विद्यार्थी भाइ बहिनीहरू छन् तिनीमा सत्कर्म के हो भन्ने ज्ञान सन्देश दिनु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो।
कुनै पनि कार्य चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ समुदायको चाहिँ एकदम भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ समुदायसँग के कसरी समन्वय चाहिँ गरिराख्नु भएको छ?
पक्कै पनि समुदाय लागेन भने कुनै पनि कार्यक्रम हुँदैनन्। यद्यपि यो सामुदायिक विद्यालय हो, सामुदायिक विद्यालयमा समुदायको भूमिका प्रधान हुन्छ नै। त्यस भएको हुनाले हामीले यो समुदाय हाम्रा सेवा क्षेत्रभित्रका सम्पूर्ण समुदायहरूमा हामीले सहयोग समिति भनेर पनि गठन गरेका छौँ, जहाँ हामी पत्राचार गऱ्यौँ। त्यहाँका महानुभाव जुन अभिभावकहरू अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई यो कार्यक्रमको बारेमा पनि हामी जानकारी, पहिलो चरण दोस्रो चरणको पनि जानकारी दियौँ, पत्राचार गऱ्यौँ र उहाँहरूबाट नै यो जुन महायज्ञ सम्पन्न हुने भएको हुनाले हामी सबै ठाउँका अभिभावकहरूसँग गएका छौँ, त्यहाँ सहयोग समिति गठन गरेका छौँ र कार्यक्रमको उद्देश्य हामीले उहाँहरूलाई बुझाएका छौँ।
हिरक महोत्सव मनाउँदाखेरि चाहिँ अन्य विभिन्न अरू कार्यक्रमहरू, अरू गतिविधिहरू पनि गर्न सक्नुहुन्थ्यो। हिरक महोत्सव मनाउँदाखेरि चाहिँ धार्मिक कार्यक्रमलाई तपाईँहरूले अगाडि सार्नुभयो। खास यो धार्मिक कार्यक्रमलाई नै अगाडि सार्नुको उद्देश्य र यो उद्देश्य अन्तर्गत रहेर के के काम चाहिँ गर्दै हुनुहुन्छ?
हो, हिरक महोत्सवमा हामीले अन्य अब कलाकारहरू ल्याएर मनोरञ्जन दिएर पनि कार्यक्रम गरेका प्रशस्त उदाहरणहरू छन् र हामीले यो यसलाई चाहिँ आध्यात्मिक चिन्तनबाट पनि समाजलाई परिवर्तन गर्न सकिन्छ र पछिल्लो अवस्थामा मैले अघि पनि भने पछिल्लो अवस्थामा सत्कर्म के हो भन्ने कुरा चाहिँ बिस्तारै लोप हुँदै गएको र ससाना जुन मस्तिष्कहरूमा सत्कर्मभन्दा अन्य चिजहरूले मस्तिष्कलाई जुन ढाक्ने गरेको त्यसले विध्वंस बाहेक अरू केही नल्याउने जस्तो लाग्यो। त्यो भएर हामीले सत्कर्म सिकाउनका लागि नै यो कार्यक्रम गरेका हौँ, यो हिरक महोत्सवको आयोजनामा।
हिरक महोत्सवको अवसरमा तपाईँहरूले केही आर्थिकहरू पनि सङ्कलन गरिराख्नु भएको छ, त्यसबाट चाहिँ विद्यालयले भावी योजनाहरू चाहिँ के बनाएको छ?
हो, हामीले सँगसँगै यो आध्यात्मिक ज्ञान बाँड्न सँगसँगै हामीले विद्यालयलाई पनि आर्थिक रूपमा अलिकति सम्पन्न बनायौँ भने यो विद्यालयले जुन छोटो समयमा फड्को पनि मारिरहेको छ, प्रमुख कुरा भनेको आर्थिक हुँदो रहेछ। आर्थिक भयो भने हामीले यो ज्ञान र सिपका ज्ञानसँग सिपलाई पनि सँगसँगै जोडेर लैजाने, ज्ञानले मात्रै नहुँदो रहेछ। अहिले चाहिँ के भएको छ भने हाम्रो सफ्ट स्किल डेभलपमेन्ट चाहिँ अलिकति हामी जुन हार्ड स्किल डेभलप भएको छ, उसले सर्टिफिकेट हातमा राखेको छ, उसँग प्रश्नको उत्तर दिने कला छ, शैली छ, सबै छ, तर उसको सफ्ट स्किल चाहिँ सँगसँगै डेभलप भएन। जबसम्म सफ्ट स्किल र हार्ड स्किल सँगसँगै डेभलप हुँदैन तबसम्म मान्छे मान्छे नहुँदो रहेछ। त्यो भएको हुनाले अब हामीले सफ्ट स्किललाई पनि डेभलप गर्ने खालका ज्ञानलाई सिपसँग जोडाउनको लागि विभिन्न तालिमहरू पनि आवश्यक पर्ने हुँदा हामीले चाहिँ सम्भावना देख्ने खालको जनशक्ति निर्माण गर्ने, उसले सम्भावना जहाँ पनि सम्भावना देख्न सकोस्, विदेशमा मात्रै सम्भावना छ, नेपालमा केही पनि छैन, निराशा बाँड्ने खालको जनशक्ति नभएर सम्भावना देख्ने खालको जनशक्ति हामीले उत्पादन गर्यौँ भने हाम्रो लक्ष्य के हो भने अबको 15 वर्ष पछाडि हाम्रो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू सामान्य परिवार पाल्नको लागि विदेशी नै पर्छ भन्ने मान्यता त्याग्नेछन्, सम्भावना यहीँ देख्नेछन्।
सम्भावना यहीँ देख्यो भने आखिर हामी कसैलाई विदेश नजाऊ भन्नुभन्दा पनि उसलाई सम्भावना देखाएर यहाँ अडाउन सकियो भने यो जनशक्ति अडाउन सकिन्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो।
अलिकति फरक प्रसङ्ग तर महायज्ञसँगै सम्बन्धित चाहिँ केही समय अगाडि विद्यालयले एउटा विज्ञप्ति निकालेको थियो। त्यो विज्ञप्तिमा चाहिँ पूर्व विद्यार्थीहरूले केही विरोधहरू पनि जनाएका थिए। खासमा चाहिँ विद्यालयको आशय चाहिँ के थियो र विद्यार्थीले त्यो आशय फरक बुझेका हुन् या विद्यालयले भनेअनुसारकै त्यो आदेश जस्तो हो, त्यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
त्यसमा चाहिँ हामीले एउटा स्पष्टीकरणसँग सम्बन्धित एउटा विज्ञप्ति राखेका थियौँ, जहाँ स्पष्टीकरण गरिएको भनेर भनेको, स्पष्ट पारिएको भनेर भनेका थियौँ। यो के हुँदो रहेछ भने हामी यो क्षेत्रमै पहिलो अभ्यास गर्दैछौँ अनि यो पहिलो कार्यक्रम गर्दै जाँदा बुझाइ चाहिँ सबैमा फरक फरक किसिमका बुझाइ अवश्य हुँदा रहेछन्। हाम्रो बुझाइ र विद्यार्थीको बुझाइ चाहिँ फरक भयो। हाम्रो के हो भने हामी अब आध्यात्मिक चिन्तनको द्वारा समाजलाई परिवर्तन गर्नको लागि महायज्ञ गर्दैछौँ। महायज्ञको माध्यमबाट आएको दानबाट हामीले विद्यालयलाई सबलीकरण गर्दैछौँ, उद्देश्य त्यो हो। र केही विद्यार्थीहरूले स्वतस्फूर्त रूपमा हामीले विद्यालय सहयोग गर्छौँ भन्ने भावना उहाँहरूको पनि त्यही नै हो, त्यो फरक कसैको पनि छैन। तर भइदियो के भने कतिपय विद्यार्थीहरूको घरबाट पनि सहयोग आउने अनि फेरि त्यो ग्रुपबाट पनि सहयोग जाँदाखेरि हामीलाई अलिकति मार पर्यो कि भन्ने खालको गुनासो भएको हुनाले यसमा चाहिँ व्यक्तिगत व्यक्तिगत रूपमा जोड्यौँ न त, सबैको आर्थिक अवस्था एउटै हुँदैन। व्यक्तिगत व्यक्तिगत रूपमा जोड्यौँ, व्यक्तिगत रूपमा जोडिँदाखेरि व्यक्तिगतको नाम पनि आउँछ र त्यहाँ चाहिँ ब्याजको नामभन्दा व्यक्तिको नामै आउँदा ठिक हुने भयो। र अर्को चाहिँ कति भए शिलालेखमा नाम आउँछ भन्ने थियो, त्यसलाई 15,100 भन्दा माथि, 15,000 भन्दा माथि भयो भने शिलालेखमा नाम आउँछ भन्ने खालको नै त्यहाँ हामीले चिठीमा अझै पनि हेर्दा त्यो चिठी त्यहीँ नै छ, त्यो खालको बुझाइ चाहिँ भइदियो के भने पहिला हामीले विद्यार्थीको नाम सार्वजनिक गरियो, हामीले त्यहाँ सार्वजनिक गर्दाखेरि मान्छेले अहिले फेरि पढ्दो रहेछ कि धेरै लामो अलिकति नपढ्दो रहेछ। माथि के गरेका छौँ भने हामीले हिरक महोत्सव मनाउँदैछौँ, यसमा 65 सालभन्दा अगाडिका विद्यार्थीको लिस्ट स्वर्ण महोत्सव स्मारकमा आइसकेको छ, त्योभन्दा पछाडिका विद्यार्थीहरूको तपाईँहरूको आउँछ है हिरक महोत्सवमा नाम आउँछ। नाम आउने बेलामा के हुन्छ भने लास्टमा चाहिँ आउँदाखेरि कसैको नाम बिग्रने, कसैको थर बिग्रने, कसैको छुट्ने के हुनसक्छ। हामीले तथ्याङ्कबाट ल्याएको चिज फेरि सार्दै गर्दा त्यहाँ छुट्न सक्छ। त्यहाँ तपाईँको नाम छुटेको भए बिग्रेको भए पनि त्यसलाई सच्याउनलाई फलाना फलाना नम्बरमा सहयोग सम्पर्क गर्नुहोला, वा तपाईँसँग कुनै लेख रचना केही छन् भने पठाउनु होला, स्मारिकामा हामी त्यसलाई प्रकाशन गर्नेछौँ भनेर पहिलो निकालिएको थियो। अनि दोस्रो चाहिँ उनीहरूलाई के बुझाइछ भने पहिले यी नाम भएकाले 15,100 तुरुन्त बुझाउने भन्ने जस्तो बुझाइ भएको हुनाले त्यो देखिएको हो, बुझाइ फरक भएको हो। तर विद्यालयको कुनै मनसाय छैन कि अब आर्थिक अब हैसियत भएको विद्यार्थीले दिँदा ठिक छ, हामी स्वीकार गर्नै पर्छ। अब आर्थिक हैसियत कम भएको विद्यार्थीलाई जबरजस्ती हामी दिनैपर्छ भने हामी पटक्कै भन्दा हामी फुलसहित विद्यालयमा आउनुहोस्, पुनर्मिलन कार्यक्रममा जोडिनुहोस् मात्रै भनेका छौँ। त्यो चाहिँ त्यसमा कुनै दुविधामा नपर्नलाई मैले यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु।
अन्त्यमा विद्यालयको तर्फबाट महायज्ञ र विद्यालयको केही अनुरोधहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
सम्पूर्ण अभिभावक लगायत शुभचिन्तकहरू जसलाई मैले सम्बोधन गर्न पनि छुटाएको हुन सक्छु, उहाँहरू समेतलाई हामी यो ठाउँमा महायज्ञ गर्दैछौँ। यो मैले सुरुमा पनि भने, हामी आध्यात्मिक चिन्तनको माध्यमबाट समाजलाई परिवर्तन गर्ने, सत्कर्ममा लाग्ने, कर्मयोगी हातहरू उत्पादन गर्ने बाटोमा छौँ। त्यो भएको हुनाले यो 7 दिन 8 दिन कति हुन्छ यो समय तपाईँहरूले हामीलाई छुट्याएर यहाँ आउनुहोस्, यहाँबाट ज्ञानगुणका कुराहरू बाँडौँ र यो विद्यालयले छोटो समयमा यो प्रगति गरेको छ तपाईँहरूकै साथबाट हो। र पनि फेरि पनि आशा गर्छ तपाईँहरूले फेरि पनि यो विद्यालयलाई सहयोग गर्नुहुन्छ र यो विद्यालय अझै फड्को मार्न सक्नेछ। त्यसैले सबैले तन मन धन जेले हुन्छ यो यज्ञलाई चाहिँ सफल पार्नुहोला, यही भन्न चाहन्छु। नमस्ते।